दिपाल सिलगढी नगरपालिकाले 2076 साल वैशाख महिनाभित्र नगरपालिकालाई साक्षर नगरपालिका घोषणा गर्ने तयारी गरेको छ। मंगलबार बसेको नगर कार्यपालिकाको बैठक पश्चात टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै नगरपालिका प्रमुख मन्जु मलासीले आगामी वैशाख महिनाभित्र नगरभित्रका सबै गाउँ तथा टोलमा अनुगमन गरेर साक्षर नगरपालिका घोषणा गर्ने तयारी भइरहेको बताउनु भएको छ। नगरपालिकाका सबै वडामा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरे पश्चात साक्षर नगरपालिका घोषणा गर्ने तयारी गरिरहेको प्रमुख मलासीले बताउनु भएको छ।
कि भन्ने कुराहरू हामीले लागिरहेका छौँ। किन भन्दाखेरि साक्षरता हामीले चाहिँ यो अभियानको रूपले आज हामीले कार्यपालिकाको भनौँ मिटिङ राखेर हामीले कहाँसम्म पुग्यौँ, डाटा हामीले दिएको र अहिले हामीले चाहिँ कर्मचारी खटाएको 1-2 महिना भइसक्यो, डाटा हामीसित आइसकेका छौँ। डाटा अनुसारले मूल्याङ्कन गरेर नभएको वडालाई कसरी गर्ने भन्ने कुरा हामी त्यो सोच बनाउँछौँ र भइसकेको वडालाई चाहिँ हामीले साक्षरता घोषणा चाहिँ गर्नको लागि पनि हामीले अब नयाँ यो आर्थिक वर्ष हामी सुरुवात।
साक्षर नगरपालिका घोषणा गर्ने कामलाई अघि बढाउन तथ्याङ्क संकलनका लागि नगरपालिकाले कर्मचारी परिचालन गरिसकेको नगरपालिकाको शिक्षा इकाइ प्रमुख मन्जु थापाले बताउनुभयो।
एउटा कार्यक्रम भएको थियो, साक्षरता 2076लाई नेपाल साक्षरता वर्ष बनाउने भन्ने एउटा देशव्यापी कार्यक्रम छ र एउटा सानो कार्यक्रम यता पनि भएको थियो होइन। त्यसमा हामीले प्रतिबद्धता गरेका थियौँ, त्यो वैशाख मसान्तभित्र चाहिँ दिपायल सिलगढी नगरपालिकालाई चाहिँ साक्षर घोषणा गर्ने भन्ने प्रतिबद्धता जाहेर गरेका थियौँ। अनि त्यही।
शैक्षिक गुणस्तर सुधारलाई जोड दिँदै अघि बढिरहेको नगरपालिकाले साक्षर अभियानमा साथ दिन स्थानीय बासिन्दामा अपील समेत गरेको छ।